नेपालका जति पनि राजनीतिक दलहरू छन्, सबै दलहरूले मिसन 84 मिसन 84 भनेर खतरा तरिकाले लागिराखेको देखिन्छ। सबै पार्टीको लक्ष्य हाम्रो पार्टी चाहिँ 2084 को चुनावमा एक नम्बर भएर निस्कनुपर्छ भन्ने लक्ष्य राखेको देखिन्छ। बझाङको सन्दर्भमा कुरा गर्नुपर्दा मेरो व्यक्तिगत अनुमान के छ भने कुनै पार्टीको कुनै पार्टीसँग गठबन्धन भएन र सबै पार्टीले सिङ्गल सिङ्गल नै चुनाव लड्नु पर्यो भने समाजवादी पार्टी लगभग बझाङका लागि चाहिँ पहिलो पार्टी अथवा एक नम्बर पार्टीको रूपमा आउन सक्छ जस्तो मलाई लाग्छ। किनभने बझाङ जिल्ला भनेको पहिला नेकपा एमालेको गढै मानिने जिल्ला हो। पछि एमाले पार्टी फुटेर समाजवादी पार्टी भइसकेपछि बझाङ जिल्लाका लगभग नामी नामी नेताहरू समाजवादी तिर गएका कारणले चाहिँ अहिले अब 2084 को चुनावमा चाहिँ सिङ्गल लड्यो भने समाजवादी पार्टी पहिलो हुन सक्छ जस्तो मलाई लाग्छ। तर चुनाव जित्नका लागि, आफ्ना उम्मेद्वार जिताउनका लागि नेकपा एमाले पनि आफ्नो साम दाम दण्ड भेद कसुर भन्ने कुरा चाहिँ एक इन्च पनि कसुर नछोडेर आफ्ना उम्मेद्वार जिताउनका लागि लाग्नेछ। तर समाजवादी जतिको राम्रो चाहिँ गर्न सक्छ जस्तो मलाई लाग्दैन। बाँकी अब काङ्ग्रेस पार्टीको कुरा गर्ने हो भने काङ्ग्रेस पार्टी भोटर लेभलमा चाहिँ सबैभन्दा ज्यादा भोट भएको अथवा सबैभन्दा ज्यादा कार्यकर्ता भएको पार्टी मानिन्छ। तर चुनावका बेला ती अन्तर्विरोध धेरै हुने भएकाले काङ्ग्रेस पार्टीले त्यति राम्रो सिटहरू जित्न सक्छ जस्तो मलाई लाग्दैन। नेकपा माओवादीको कुरा गर्ने हो भने नेकपा माओवादीले अहिले बझाङ जिल्लामा जति गाउँपालिकाहरू जितेका छन् ती गाउँपालिकाहरूमा काम धेरै राम्रो भइराखेको छ। एकदमै निष्पक्ष भएर जनताका लागि, समाजका लागि, गाउँठाउँका लागि राम्रो काम गर्नुपर्छ भनेर लाग्छन् र त्यो अनुसार काम गरिराखेका त छन् त्यो माओवादी पार्टीको उम्मेद्वारले जितेका गाउँपालिकाहरूमा। तर ती माओवादी पार्टीका नेताहरूमा एउटा कुरा के देखिन्छ भने आफ्ना कार्यकर्ताहरू सेभ गर्ने जुन रणनीति अरू पार्टीमा छ, जस्तो नेकपा एमाले, समाजवादी अथवा काङ्ग्रेसै भनौँ, यी पार्टीहरूमा जुन किसिमको रणनीति छ आफ्ना कार्यकर्ताहरू सेभ गर्ने, त्यो रणनीति अझै माओवादीको नेताहरूमा देखिँदैन। र चुनावमा पनि आफ्ना उम्मेद्वार जिताउनका लागि जसरी समाजवादी पार्टीका नेता अथवा कार्यकर्ता, नेकपा एमालेका नेता कार्यकर्ताहरू लागिराखेका देखिन्छन्, लागेका देखिन्छन्, त्यो तरिकाले खटिएको मैले देखेन। म दुई पटक चाहिँ त्यो त्यहाँको चुनावमा मैले भोट दिने मौका पाएको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टी अब अहिले उदाउँदै गरेको पार्टी हो, त्यसको क्रेज धेरै छ, तर कहाँ छ भने त्यसको क्रेज जतिको सबै सामाजिक सञ्जालमा मात्रै छ। बझाङ जिल्ला जस्तो विकट ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब चुनावमा भाग लिँदाखेरि अनुभव पनि अब त्यो पुराना पार्टीको जस्तो अनुभव पनि हुँदैन। फेरि त्यहाँको मान्छेहरूको मनस्थिति अझै पनि मेरो बाजे चाहिँ फलानु पार्टीमा, बुवा फलानु पार्टीमा, मैले चाहिँ अहिले अर्को पार्टी किन रोज्ने भन्ने टाइपको मनस्थिति भइराखेका कारणले 2084 मा राष्ट्रिय स्वतन्त्र पार्टी बझाङमा चाहिँ केही हुँदैन, अलिअलि भोट पाउला, तर सिटहरू अथवा जस्तो स्थानीय लेभलमा गाउँपालिका अथवा वडा सोडा पनि जित्ने अवस्थामा रहन्न हुँदैन जस्तो मलाई लाग्छ। बाँकी तपाईहरूको प्रतिक्रिया अथवा तपाईलाई के लाग्छ, कुन 2084 को चुनावमा सबै पार्टीले सिङ्गल सिङ्गल चुनावमा लड्यो भने, चुनावमा भाग लियो भने कुन पार्टीले ज्यादा सिट जित्छ अथवा कुन पार्टी चाहिँ सबैभन्दा बलियो पार्टीको रूपमा प्रस्तुत होला? कमेन्टमा प्रतिक्रिया चाहिँ अवश्य राखिदिनु होला।